एभ्रिवान, आज चाहिँ ब्रान्ड न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हाम्रो यात्रा एउटा ठाउँमा क्याम्पिङ जाने हो। त्यो चाहिँ वर्ल्डको हाइएस्ट एल्टिट्युड ग्राउन्ड बन्न लागेको छ त्यहाँ, त्यहीँ जाने हो। यो चाहिँ मौजा भन्ने ठाउँमा हो। So we will keep you updating about this. आजको चाहिँ हाम्रो क्याम्पिङ हो है गाइज। अब मनसुन पनि आइसकेको छ, पानी पर्छ भनेछ। Let's see के हुन्छ है त, let's see.
Okay.
So हामी चाहिँ अहिले एउटा सानो ठाउँमा आएका छौँ। यो एउटा सानो र्यालचोर भन्ने बस्ती हो। अब केटाहरूले चाहिँ हल्का सपिङ हान्दैछन्। ल हाम्रो केटाहरू यहाँ छन् है। ल है केटा ऊ।
हामी घारी भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट चाहिँ अब हामी लगभग आधी घन्टा एराउन्ड 40 मिनट्समा हामी आँटीघरको हाई अल्टिच्युड ग्राउन्डमा पुगिन्छ होला। देख्न सक्नुहुन्छ घारी पौडेल गाउँ।
पुरै त्यो फगी भइसक्यो के।
हामी चाहिँ अहिले यो अफ रोड आइसकेका छौँ। अनि प्लस हामी चाहिँ नि उता माथि डाँडातिर हो, त्यतातिर चाहिँ वेदर अलिकति खत्रै छ है साथी। ल सो हामी चाहिँ अहिले अघि बढ्दैछौँ साथीहरू। अब वरिपरि पनि धान सान लाउने ऊ हुँदै रहेछ। मनसुन हिजोबाट छिर्यो नेपालमा। सो let's see अगाडि के के हुन्छ है। We will update you, keep tuning guys. केटाहरू पनि कुद्दैछन् अगाडि। अघि मैले हजुरलाई भनेको थिएँ मनसुन छिरिसकेको छ, धान रोप्ने कार्यक्रम हुँदैछ, बुवाले धान रोप्दै हुनुहुन्छ। हामी चाहिँ यसरी हिँडिरहेको छौँ, केटाहरू आउँदैछन् पछाडि। सो हामीहरू चाहिँ यो एउटा गाउँमा आइपुगेका छौँ। अहिले पनि यस्तो राम्रो गाउँ यो डाँडाको काखमा बसेको छ, बिसौना भन्ने गाउँ।
बिसाउना।
र केटाहरू हामी अघि जाँदैछौँ, पानी पनि पर्न सुरु भएको छ साथी हो। Let's see अब कहाँसम्म पुगिन्छ है।
Let's go.
Let's go.
पानी परेर बिचमा अब हामी चाहिँ रेनकोटको सेटिङ गर्दैछौँ, रेनकोट सेनकोट लाउँदैछौँ।
रेनकोट लगाएको आनन्द त आनन्दै भयो।
अनि रेनकोट लाएपछिको यात्रा पनि धेरै नै टाढा छ। Let's see कतिसम्म हामी, पानी धेरै ठुलो पर्दैन भने आजको क्याम्पिङ चाहिँ रमाइलो हुन्छ, तर let's see adventure पनि हुन्छ भनेरै हो। हामीलाई पानी पर्छ भन्ने त थाहा थियो, त्यो पनि। Let's go guys, let's go.
So बाटो चाहिँ पुरै अफ छ, प्रशान्तलाई चलाउन नि गाह्रो भयो। हामी यो भिडियो बनाउनु भन्दा लड्न पनि सक्छौँ है। अनि वरिपरि चाहिँ यस्तो छ, वेदर चाहिँ बवाल भइरह, पानी नि परिरहेछ गाइज। अपडेट अगाडि गराउँछौँ अगाडितिर। गाइज अहिले हामी एउटा गाउँमा आएका छौँ। हामी लगभग आधी घन्टा हिँडेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ हजुरले पुरानो यो ढुङ्गाको छानो हुने घरहरू छ वरिपरि।
तर कोही पनि बस्दैनन्।
यहाँ अहिले कोही नै बस्दैनन्।
यो यहाँको मुखियाको घर पहिला, अनि अहिले चाहिँ कोही छैन। यता देखाउनुहोस् सर, यता चाहिँ मुखियाको घर है।
हामी पुरै अफ रोड हिँडिरहेका छौँ साथीहरू। अनि हामी जाने चाहिँ ऊ त्यो डाँडा माथि देखेको डाँडा पछाडि हो। प्रशान्तलाई डेन्जर गाह्रो भइरह। पछाडि केटाहरूले के गर्छन् है त। ल केटाहरू पनि घद्राङ घुद्रुङ गर्दै भद्राङ भुद्रुङ गर्दै आइसकेका छन्। अब हामी नजिकै पनि आइँदैछ। हिँडो हिँडो केटा हो, ऊ आउन लागिसक्यो ऊ त्यहाँ माथि हो। सो अहिले चाहिँ 4:30 भएको छ, पानी पर्दैछ। एज you can C पुरै अफ बाटो भएर हामी हिँड्दैछौँ। प्रशान्तले चाहिँ हालेको छ है। बब्बाल। ल लाइकवाइज भट्टुले हालेको छ। भट्टु त झन् ओभर राइडिङ स्किल म्यान हो। अब प्रज्वलले नै हाल्दैछन्। ल ऊ वहीँ अनि तिमीहरू जानु। यहाँ चाहिँ तरो रहेछ। अब हामी लगभग हाम्रो डेस्टिनेसनसम्म आइसकेका छौँ।
तलको मात्रै खोल्दे। तलको। ए, यो मुखिया गाडी हाल्ला।
ल अब हामी हाम्रो डेस्टिनेसनमा आउनु लाग्यौँ है केटा हो। यहाँ तरो खोलेर तरो लगाइदिएर आज हामी क्याम्पिङ गर्न लागेको ठाउँ चाहिँ नेपालकै सबभन्दा हाई एल्टिट्युडमा भएको फुटबल ग्राउन्ड बन्दैछ यहाँ।
अहिले चाहिँ बेलुकाको 4:30 भएको छ। हामी घरबाट लगभग 3 बजी हिँडेका थियौँ र हामी लगभग नजिक आउँदैछौँ। अब भट्टुले चाहिँ यहाँबाट बाइक हाल्दैछ है माथि, हामी त्यो ग्राउन्डसम्मै बाइक लिएर जाने भनेर। ल है केटा, प्रशान्तले डेन्जर गरिदिएको छ है केटा। ए आमा बाइकले
अब म पाउँछ ल्याउँछु खाना।
जा हेल्प गर्न मलाई। प्रशान्त उता बाउसो लिन गएको छ साथी हो।
कति चिप्लो
ओ ल जस्तो तसो आयो।
Let's go!
अब के हेर्दै भन्नु?
हेर्ने।
विवेक, आज तैँले यो हेर्दाखेरि त चिप्लो छ, तैँले हालिस पनि बाइक, कस्तो छ त यो अफरोड?
धेरै चिप्लो छ त, एक्लै त गाह्रो छ।
चाहिने भन्दा धेरै चिप्लो छ क्या बाटो त ठिकै हो। ल केटा, अब क्याम्पिङ गर्ने भनेपछि अलिकति यस्तो ठाउँमा पनि आउनै पर्यो, त्यस्तै छ।
पानी परेको भएर।
ल आयो है अर्को बाइक पनि केटाहरूको। ल भाइको मात्र बाइक। ल है, ल हाल। पछाडि बस्थ्यो न केटा, अगाडि बसेर ल। केटाहरू ल प्रशान्त त रुच्ने भइसक्यो। सो साथीहरू, अहिले चाहिँ हामी एउटा पोइन्टमा आइसकेका छौँ है। अब केटाहरू यहाँ यो यही यता वरिपरि नै हो हामीले टेन्ट हाल्ने। केटाहरू चाहिँ अहिले चाहिँ यहाँ ठाउँ हेर्दैछ, अब कताबाट बाइक माथिसम्म जान्छ भनेर। ठाउँ चाहिँ यस्तो बवाल छ, टाढा टाढासम्म के के गाउँहरू देखियो, थाक साक भन्ने सिक्ले जाने बाटोहरू। ल अहिले अब हामीले अपडेट गराउँदै गराउँछौँ, टेन्सन के गर्छौँ है त साथीहरू। ल ल साथी हो, हामी पनि माथि लाग्यौँ बिस्तारै। सो यो घरहरूमा चाहिँ कोही बस्दैन, सबै छोडेका घरहरू हुन् र हामी चाहिँ टेन्ट लगाउने यतै कतै हो। जुगा धेरै नि छ अरे।
तल खाम हामीले त हामीलाई एउटा पनि छिरेको छैन।
सो हेलो एभ्रिवान, अहिले बेलुकाको 5 बजेको छ। हामी हाम्रो घरबाट 3 बजी हिँडेका थियौँ र हामी आइसकेका छौँ यो हामीले क्याम्पिङ गर्ने ठाउँ। र यो जुन यो ग्राउन्ड जस्तो देखिएको छ यो चाहिँ अहिले समूह बनाएको हो है। यो चाहिँ नेपालको सबभन्दा हाइटमा भएको हाई एल्टिट्युड फुटबल ग्राउन्ड बनाउन लागेको छ। आज हामी यहीँ बास बस्छौँ र के हुन्छ फर्दर अपडेट गराउँछौँ। केटाहरू तलबाट अझै आउँदैछ। ठाउँ चाहिँ बबाल छ, सब खुलिने भने त अति नै अति नै बबाल देखिन्थ्यो यार यहाँ, यो पुरै खुल्ने भने त।
यहाँ बाइक ल्याउने चक्करमा let's go guys. अब यहाँ नुहाउने हो, यहाँ नुहाउने ठाउँ पनि छ, let's don't worry about that होइन। भट्टु पनि आयो। ल ल कमन कमन म्यानलाई पवन छ यता। यता चाहिँ हामी अब कहाँ क्याम्प गर्ने भनेर चाहिँ सोचिरहेका छौँ। यस यस
अहिले चाहिँ हामी पानी परेको कारण यो घरमा अहिलेलाई सामानहरू राखेर केटाहरू माथि पानी लिन जाँदैछन्। केटा हो, हात हल्लाइदियो, हात हल्लाइदियो सबैले। बिचको को हो? पवन कन्सियस भयो, जुगा देखेर डराछ। अनि प्रशान्तले चाहिँ माचो पल्टेर उलेर हिँडिरहेछ बाँस। अब एउटा त्यहाँ क्याम्पिङ गर्ने ठाउँमा एउटा पाल हाल्ने प्लान चाहिँ हो। ऊ त्यो अगाडि पनि भाइ पनि जाँदैछ, कुमार भाइ। ल अपडेट गराउँदै गर्छौँ है त। ल साथीहरू,
अब के गर्ने भने कुमार?
सो अहिले चाहिँ यहाँ हामीले यो त्रिपाललाई यहाँ हाल्न खोजिरहेछौँ होइन। अब कसरी हालिन्छ यहाँ केटाहरूको
पहिला अब डोरी बाँधिदिउँ,
अनि कुनमा कहाँ कहाँ के राख्ने भनेर नि गरौँ।
छलफल सुरु हुँदैछ। ठाउँ चाहिँ यस्तो छ है गाइस, चेक this out. अब अहिले चाहिँ खुल्यो भने यहाँ पुरै हिमाल देखिन्छ, अन्नपूर्ण टु र लमजुङ रेन्ज।
बाँधेर त्यो म यता बाँध्छु, त्यता।
हाम्रो योद्धाहरू त्यसरी उहाँ बाहुबली टाइपले केटाहरू आइरहन् है। ऊ हाम्रो विवेक बाहुबली।
पाल हालेर बस्नु लाग्यो। पाल मुनि टेन्ट हुन्छ। ऊ त्यो घरमा गएको थियौँ, देख्नु चाहिँ हाम्रो समुद्र दाई पुरै झुम्रे तलैवा अहिले भएभरको सामान सब लिएर आउनुभयो है। ऊ त्यो घर थियौँ हामी है। आजको हाम्रो क्याम्पिङ स्पोट चाहिँ यही हुनेवाला छ।
सो अब यहाँ केटाहरूले यो टेन्ट हाल्नको लागि यो चाहिँ बुस क्याफ त्यो टाइपको चाहिँ गरिदिरहन्। अब यहाँ टेन्ट हालिन्छ साथी हो। भ्यू देख्न सक्नुहुन्छ। अहिले अलिअलि बेलुका खुल्न लाग्छ, अलिअलि डाँडाहरू। यो चाहिँ थाकको डाँडा हो, यो अगाडि देखेको। ए यो बाटो चाहिँ सिक्लेस जान्छ, यतापट्टि चाहिँ सिक्लेस यतातिर छ है। अब हाम्रो विवेक सर अनि यहाँ स्कुटर देख्न सक्नुहुन्छ पुरै। यो छ पारा। ल अब यहाँ चाहिँ केटाहरूको यो सेल्टर हाल्ने सोच हुँदैछ। यो हाम्रो कालीले ऊ खाँदैछ दुध, अनि हाम्रो पवन भाइले चाहिँ म्यारिनेट हान्दैछ है गाइज। अनि यतापट्टि प्रज्वल चाहिँ जत्रा भाइब्समा।
त्यो
ल है चिया बनाउँदैछन्, दुध चिया त्यो भने
त्यहाँ हेर त, एउटा प्लास्टिकमा सेतो liquid
है त। ल see you everyone, enjoy the view.
भेटेन हौ, टमाटर भएको वालामा त्यसमा रहेछ।
ल साथीहरू, टेन्ट पनि उठिसकेको छ होइन, केटाहरूले गर्दैछन्। अब टेन्ट अरे पाल उठिसकेको छ, अब टेन्ट हालिन्छ। भ्यू चाहिँ अहिले चाहिँ पुरै बादल फेरि ढाकिसकेको छ होइन, फगी छ। अब अपडेट गराउँदै गर्छौँ, अब टेन्ट हाल्छौँ एकछिनमा। सो केटाहरूले चाहिँ यो टाटमाथि उठाएका छन्, अब भित्र टेन्ट हाल्ने हो गाइस। अहिले भाइब्स एकदम रमाइलो छ यो ठाउँमा। माथिसम्म डाँडा अनि स्टेप स्टेप स्टेपवाला अनि एबेन्डेन घरहरू छ। अब अपडेट गर्दै गर्छौँ। यता चाहिँ अब सनसेट हुँदैछ, बेलुकाको लगभग 6:30 हुन आँट्यो है। ल साथीहरू, मकै छोडाइँदैछ है।
आउनु के उता म्याट्रेसमा बसेर।
ओ ल, यहाँ चाहिँ केटाहरूले भन्दैछन् हामी मकै छोडाइँदैछ। अब यहाँ म्याट्रेसमा बसिन्छ, सर्लक्क रमाइलो छ।
सो हामीले चाहिँ यहाँ क्याम्प बनाइसकेका छौँ, दुईवटा टेन्ट अनि सब सेटल छ। भाइले यहाँ कुकिङ सुरु गरिसकेको छ केटाहरू। ए डाँडा उता बबाल देखियो है ल साथीहरू है, बबाल आमामा ल एकदम। सो अघि चाहिँ केटाहरू यो ऊ बनाउने चक्करमा चिया खान पाएनन्। यहाँ चाहिँ केटाहरूको लागि यो दुध चिया पाक्दैछ साथीहरू, तात्दैछ। अनि यता चाहिँ मकै जे गर्छन् केटाहरूले गर्छन् होइन कुमार, होइन गाले, होइन गाले। सो अहिले बेलुकाको 7:30 भएको छ र यो सबै थाक गाउँहरू यिनीहरू हो। अनि यतातिर देखेको चाहिँ काहुँ डाँडा हो साथीहरू है। अनि राति पर्न लागेको छ। हाम्रो सेटअप चाहिँ यहाँ साथीहरू केटाहरू बसेका छन्। अब मकै पकाउँदैछौँ, त्यो खान्छौँ, के के हुन्छ अपडेट गर्छौँ है त। हाम्रो सेल्टर यही हो।
कसरी निकाल
टेन्ट सेन्ट हालियो, बेलुकाको 7:40 भएको छ। अब चाहिँ चेज गर्दैछ है ल केटा हो, दुधको चियाको चेज।
ख्यालै रहन्छ।
ल टाइमको केटालाई खयालै छैन रे है, बाल छैन रे। ल केटा हो, ठिक छ ठिक छ ल भट ल केटा हो चेज। ल है केटा हो चेज। सो एभ्री वान, यो सुन्न सक्नुहुन्छ नि होइन, सबैले पानी परिरहेको छ होइन माथि। अब यो मनसुन चाहिँ हिजै छिरेको हो, हामी चाहिँ जस्तो भए पनि गइदिने भनेर चल्दै अब अघिको सेल्टर हामीले बनाएको हजुरले देख्नुभएको थियो के अरे। अब के हुन्छ बेलुका पनि अपडेट गराउँछौँ, त्यो त गराउने नै छौँ है त। ल
एन्ड भोलि बिहानको लागि त ओभर एक्साइटमेन्ट छौँ।
Let's see हिमाल देखिन्छ कि देखिन्न।
हिमाल देखियो भने त वाइल्ड होइन, अब हिमाल देखिएन भने त भोलि कस्तो देखाउँछ
अनि यहाँ मकै पाक्दैछ है शीतन बियरको लागि। ल बब्बाल। रोको रोके ओ सलाखे है कहाँ, जो ख्यालों पे पहरे डाले ओ आंखें है कहाँ, पर खुलने की देरी है परिंदे उड़ के छूमेंगे आसमान आसमान आसमान। कहानी खत्म है या शुरुआत होने को है, हे सुहानी है ये या फिर रात होने को है, आने वाला वक्त देगा फना है, या फिर से मिलेंगे दो राहें, खबर क्या क्या पता। ल साथीहरू, अहिले चाहिँ बेलुकाको लगभग 8:30 जस्तो भएको छ। केटाहरू यहाँ बस्दैछन्। हाम्रो सेल्टर चाहिँ यो हो है। अनि यता देखिएको पुरै पोखरा चाहिँ यसको बिचमा छ। यहाँ चाहिँ काउँ डाँडाहरू हुँदै यता यो सिक्लेस आउने बाटो हो साथीहरू। थाकको उकालोहरू यता यता पर्छ है। ल अब भोलि बिहान के हुन्छ अपडेट गराउँछौँ। अहिलेसम्मलाई चाहिँ रमाइलो भएछ, केटाहरूले चाहिँ मिठो पकाउँदैछन्। ल साथी हो है, आजको लागि चाहिँ पेस्ट अलिक डिफ्रेन्ट छ। अब हजुरहरूले याद गर्न सक्नुहुन्छ, अलिक पिङ्किस पिङ्किस टाइपको अलिकति डिफ्रेन्ट छ है यो अब आजको पेस्ट।
अब यो चाहिँ हामीले चाहिँ यो मिक्सरमा हालेर गर्ने। ल अब रेडी थाप।
ल है त, अब त्यो पनि हुन्छ है साथीहरू।
अब चाहिँ हाम्रो यो पेस्ट बनाउने कार्यक्रम सुरु हुँदैछ।
यो के मिटको लागि हो?
यो चाहिँ हाम्रो मिटको लागि पुरै यो मिक्स गरेर हामीले चाहिँ यसलाई पुरै लेदो बनाउँछ। हल्ला हल्ला अझ हल्ला।
अब यो चाहिँ यो गरेर यता यो पेस्ट चाहिँ यस्तो बन्छ है साथीहरू।
त्यसरी हाल्नु।
अब यो चाहिँ पछि ग्रेभीको लागि बनाउँदैछौँ। अब सानो सानो अपडेटहरू दिँदै गर्छौँ। अब के गर्ने, क्याम्पिङ भनेको यस्तै हो अब हामी साथीहरूको, होइन केटा हो? के छ हालखबर?
हो दाइ।
ल है त। करते हैं तुमसे। ल है केटा, मासु गइसकेको छ। ओ हो इश्क है तू हमारा सनम।
कुकिङ गराएर।
यस्तो गाइस।
ऊ सो गाइस, अहिले चाहिँ हाम्रो यहाँ चलिरहेको थियो होइन, हावा चाहिँ ठुलो आएर यो पाललाई नै यहाँ चुट्टाइदिएको छ। कुमारले यो बाँध्न खोजिरहेको छ। अब हेर्नु न, यो पुरै चुट्टेर यहाँ पुरै मासु पाक्दैछ केटाहरूलाई। चल्ली भएको पर्छ त। ल के हुन्छ अपडेट गराउँछौँ है। ल पानी पर्दै है। ओहो एभ्रिवान, यहाँ चाहिँ हाम्रो विवेक चाहिँ पाल फुत्केर ऊ गर्दैछ, अनि यहाँ फेरि चुट्टै चलिरहेको छ आफ्नो। हेर्नुहोस् हाम्रो ग्रेभी दही हालेर चटक्क बनाउँदैछ प्रशान्तले र पवनले। यो फेरि तलै आइसक्यो। In between the chaos we brother enjoying everything है। ल टुगेदर। हाम्रो बेलुका 10 बजे अब यो टेन्ट उ गर्ने सम्हाल्न पर्ने भएको छ। यो ठुलो हावा आयो अघि, अब यो डाँडाको टुप्पामा हावा चाहिँ चलिहाल्छ होइन गाइस, तैपनि हामी सेफ छौँ। हाम्रो खानेकुरा नि बन्दैछ, अहिलेसम्म त्यस्तो केही छैन है, चिल छ। ल update in between this chaos, आज हाम्रो बटर चिकन बन्दैछ के अरे। बटर चिकनको लागि अब प्रशान्तले यहाँ मिठो हेर्नुहोस् त, घरको शुद्ध अर्ग्यानिक बटर। यहाँ केओस पनि यहाँ जारी नै छ केटाहरूको। ल इन बिट्विन the chaos है। So guys as you can hear, यतातिर चाहिँ पुरै जङ्गल छ, त्यताबाट पानी परेको आवाज आउँदैछ। र हाम्रो यो क्याम्पमा पनि आवाज पानी ठुलो पर्ला जस्तो चाहिँ यहाँ त्रास दिइरहेछ। भात पाक्दैछ अहिलेलाई है। यो हाम्रो टेन्टहरू भयो के अरे। अब अहिलेलाई के हुन्छ हेर्छु म, अपडेट गराउँछौँ है हामी हजुरलाई। केटा हो आज के होला। सो एभ्री वान, अहिले चाहिँ बेलुकाको 10, 10:30 हुन लागेको छ र हामीहरू यहाँ बसेर डेन्जर ठुलो पानी परिरहेछ। अब हामीले प्रेडिक्ट गर्छौँ भोलि बिहानसम्म हाम्रो टेन्ट कस्तो होला भनेर। कुमारबाट सुरु गर्छौँ।
ठिकै होला, के खासै त्यस्तो ठुलो चाहिँ असर नपर्ला जस्तो लाग्छ है मलाई चाहिँ।
प्रशान्त, तँलाई कस्तो लाग्छ?
50-50 एडभेन्चर हुन्छ, जे भए पनि रमाइलो हुन्छ।
भट्टु?
त्यो सुत्ने असिलो गर्ने नहोला, ठिकै हुन्छ। उठ्छ, एकचोटि उठिसक्यो, उठ्छ स्योर उठ्छ।
बाबु
पानी चाहिँ यही यहीँ चाहिँ यो
ठिकै हुन्छ, रमाइलो हुन्छ, तर त्यो
टेन्टभित्र बस्न सकिन्छ होला, मलाई पनि त्यस्तो लाग्यो।
ढुक्क सकिन्छ।
ल टेन्टहरू तिमीहरू पनि रेडी छ होला, म पनि रेडी छु। ल केटा, सी you guys, के हुन्छ है अपडेट गराउँछौँ। केटा हो भात सर्भ भइसकेको छ। You can look at the gravy, it looks so nice है। Everyone are excited केटा। अलमोस्ट 11 बज्यो अनि we started it. केटाहरूले खाना सुरु गरेका छौँ। ल सी you है त। ल साथीहरू, अब यो चाहिँ हाम्रो लास्ट म्यान स्ट्यान्ड चाहिँ हाम्रो प्रज्वल भाइ छन् होइन, अनि अलि पवन रहेछ। अब यता अलिकति बाँकी छ, भात चाहिँ सब सकिसक्यो है लगभग। केटाहरू उहाँ खाएर तन्किँदै छन्। ल
डेन्जर खाइ, मिठो यार, सही मिठो।
ल रमाइलो भयो है, इन भयो खाना। अब अलिअलि केही एकछिन बसिन्छ, गफसफ हानिन्छ होला, केटाहरूले एकछिन फुटबल पनि हेर्छन् होला, म नि एकछिन सायद हेर्छु होला, निन्द्रा नलाइन्जेलसम्म हेऱ्यो भने अनि नत्र सुत्ने हो।
राम्रै घरहरू छ त्यहाँ, यतातिर पनि राम्रो घर रहेछ। त्यो हामी गएको दारीको घरमा मान्छे बस्न
डाँडा काँडा जताततै मान्छे। अघि दिउँसोमा केही देखेको थिएन है, अहिले यत्रो।
गहिरै गहिरो थियो नि त, केही
के
पोखरा पनि देखिँदो रहेछ है।
पोखराको त्यो टुप्पो देखिन्छ, धेरै देखिन्छ।
गाजीको।
ल एभ्री वान, अब केटाहरूले रेडी भइसकेको छ हाम्रो टेन्ट। ल है केटा हो, अरिगतो। ल भित्र केटाहरू सेटल छन्। अनि हाम्रो चाहिँ यता अब यहाँ चाहिँ हाम्रो छ है त साथीहरू। ल अब सुत्न तयार छैन बाबु मेरो विवेक भाइ। सो अब चाहिँ हामी सुत्न लागेका छौँ। अनि केटाहरू चाहिँ भित्र के हेर्दैछन्? ल वर्ल्ड कप इन्जोय गर्दैछन्। अब हामी चाहिँ बिस्तारै यता सुत्नतिर जाँदैछौँ है त गाइस। अर्कै वर्ल्ड कप। ल है, गुड नाइट, गुड नाइट भन्दै केटा। ल बेलुकाको 12 बजेको छ। Good night everyone. Hello, good morning everyone. अहिले बिहानको 6 बजेको छ, भर्खरै उठेका छौँ। म त उठेको छु, कोही उठेका छन् कोही उठेका छैनन् है। हिजो बेलुका एकदम रमाइलो भयो, अलिकति पानी परेर बेलुका डिस्टर्ब पनि भयो।
अलि अगाडि देख्नुभयो होला हजुरले भिडियोमा नि। अब बिहानको पनि प्लान छ, रोटीहरू बनाउने यताउति प्लान छ। अब let's see हिमाल देखिन्छ कि देखिन्न है। अब त्यस्तै राम्रो वेदर भन्दा देखिन पनि सक्छ। सो अपडेट गर्दै गर्छु हजुरहरूलाई। अब पानी सानी तताएर खाइएला के होला है। ल सी you guys. बिहान 6 बजेको अपडेट, भर्खरै पवन उठ्यो, प्रशान्त पनि उठे, अनि यो काले पनि आयो, बेलुका आफ्नो घर गएको थियो, हाम्रो मासुको हड्डी सड्डी खान आइसक्यो। मौसम चाहिँ अहिले खुलेको छैन साथीहरू है। त let's see, अलि यो खाजा बनाएर खाइन्जेलसम्म के हुन्छ। We will keep you updating about the situation है। गाइस तातो पानी तताइयो ग्यासमा, अनि अहिले गर्छ केटा हो, कस्तो भयो निन्द्रा? सुतियो, निदायो सबैजना? बाबुले त हल्का घुरे पनि, जस निन्द्रा ठिकै भयो। अब के के हुन्छ नयाँ अगाडि अगाडि के के हुन्छ इन्फर्म गराउँछौँ है हामी। पुरै तुसार ला। सो अहिले त्यहाँ चाहिँ चिया बन्दैछ त्यो बर्नरमा, अनि केटाहरू चाहिँ 7 बज्यो, रमाइलो गर्दैछन्, गफसफ हान्दैछन्। अहिले हाम्रो माहौल त्यही गफवाला छ। अनि वेदर चाहिँ अलिक डुम्मै परिसकेको छ। अब केही चिया सिया खाएर मकै खाएर हिँड्छौँ होला हामी। अहिले चाहिँ बिहानको 7 बज्न लागेको छ। मकै चाहिँ बन्दैछ बिहानको खाजा। यो काले यहाँ छ, केटाहरू त्यहाँ गफ गर्दै अलि सामानहरू मिलाउँदैछन्। पछाडिको भाइब चाहिँ बवाल छ, हिमाल चाहिँ खुलेको छैन साथीहरू। बिहानको 7 बजे है। अब अगाडि के हुन्छ अपडेट गराउँछौँ।
अब चाहिँ हामी हिमाल नखुलिसकेपछि अब हामी हाम्रो सबै डिसमेन्टल गर्न लागिरहेका छौँ। अब टेन्ट सेन्टहरू सबै गर्ने प्लान छ, झ्यापझुप प्याक गरिदिने। अब यो फोहोर सोहोरहरू सबै प्लास्टिकमा हालेर तल लाने। अब भाइब झन् इन्टेन्सै हुँदै गएको छ। Let's see, let's go.
ल अब चाहिँ 8 बज्न लागेको छ। हामी सबै ऊ त्यहाँ पप्पु केटाहरू यो यहाँको हाम्रो क्याम्प चाहिँ डिसमेन्टल हान्दैछौँ है त। अहिले त्यहाँ खाली भइसक्यो, फोहोर सोहोर सफा हान्दैछन् केटाहरूले। ल सो एभ्री वान, अहिले लगभग बिहानको 8:30 जस्तो भएको छ। अनि अब हामी तल जानको लागि हिँड्दैछौँ। हामीले सबै चिज सफा गरेका छौँ। अब हामी यहाँभन्दा तल जान्छौँ, सानो सानो अपडेट दिन्छौँ अब है त। ल सी you. ल बिहानको 8 भइसकेको छ र हाम्रो केटाहरू हामी जाँदैछौँ है त साथीहरू। ल हामी हिँड्दै जाँदैछौँ यहाँबाट। ल हामी यताबाट केटा हो। ओए आनन्द लग है केटा हो, हामी पनि अहिले छैनौँ त्यहाँ हेल्प गर्नलाई। ल केटा हो। ल साथीहरू हामी तल झर्दैछौँ है त। त्यही हो अपडेट, अब नयाँ अपडेट तल क्विक गराउँछौँ। यो चाहिँ हिजो हामीलाई गाह्रो भएको ठाउँ हो है। अब केटाहरू आउँदैछन् के अरे, हिजो चिप्ले थियौँ, प्रशान्तले छेउबाट हाल्दैछ। ल आज चाहिँ अलिकति राम्रै तरिकाले आइयो, केटाहरूले अझै हाल्दैछन्।
झार सिधै झार न, केही नि हाल्दै हाल्दैन त, रोकेको रोकेको गर्छ।
सो यहाँ पानी पर्न सुरु गरेको छ। एज you can C माहौल चाहिँ यस्तो छ। हामी तल झर्दैछौँ, अलि यो बाटो अप्ठ्यारो भएर अलि हिँडिरहेको छौँ है। Left right left left right left.
अहिले चाहिँ हामी यो बिच ठाउँमा बसेका छौँ। यता चाहिँ केटाहरूले बस्ने ठाटीमा। अब जाने यता अगाडि हो साथी हो, किप you updating है।
Magnificent, bro. Broski, what is this? Come on, guys, let's go. This is the scene we were craving to. Let's go, man. We man, म चाहिँ राइडर रहेछ तैँले भनेको पर्सनली होला। कहाँ तान्यो?
त्यहीँबाट हाल्दैन। हे भाइ। सो हामी एउटा ठाउँमा आइसकेका छौँ। यहाँ यो एउटा वाटरफल पनि रहेछ। ल केटाहरू चाहिँ यहाँ झर्नाको साइडमा आइपुगेका छौँ। बाटो चाहिँ पुरै रफ छ। ल हामी जाने चाहिँ यता अगाडितिर हो गाइस। सो हामी यो झर्ना भएको ठाउँबाट अगाडि बढ्न लागेका छौँ। जा प्रशान्त, म हिँड्दै आउँछु। होइन, उ त्यहाँ माथि अप्ठ्यारो छ। अहिले चाहिँ बिहानको 9:30 भएको छ। अनि अहिले चाहिँ हामी एउटा रिसोर्ट जस्तो, एउटा होटल जस्तो ठाउँमा आएका छौँ। अब यहाँ चिया खान्छौँ, केटाहरू गफ हान्दैछन्। अनि यहाँबाट हाम्रो घर चाहिँ त्यही लगभग 10 मिनटको डिस्टेन्समा तल छ है त। अहिले चाहिँ पिच रोड पनि आइसक्यो, बाटो सजिलो छ अब। सो गुड मर्निङ एभ्रिवान, अहिले बिहानको 10 बजेको छ। अनि हामी चाहिँ हाम्रो घर नजिक आइसकेका छौँ। र हामीले यो आजको क्याम्पिङ पनि, आजको भिडियो पनि यहीँ इन्ड गर्छौँ। र मन पऱ्यो भने कमेन्ट, लाइक, सब्सक्राइब, सेयर गर्नु होला है त। ल, thank you.